प्रदेश १ को पहिलो आवधिक योजनाले आर्थिक वर्ष 2080-81 सम्ममा प्रदेशवासीको प्रति व्यक्ति आय 1620 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ। यो अहिलेको डलरको मूल्यमा 1,84,680 रुपैयाँ हो। अहिले प्रदेश १ को प्रति व्यक्ति आय 1062 डलर अर्थात् 1,21,000 रुपैयाँ छ। यसै अवधिमा मानव विकास सूचाङ्क 0.523बाट 0.600 पुर्याउने लक्ष्य रहेको छ। यो योजनाले स्वच्छ, सुखी र समुन्नत प्रदेशको मूल नारा बोकेको छ। प्रदेशको कुल ग्रास्त उत्पादन हाल 5 खर्ब 50 अर्ब 29 करोड 10 रुपैयाँ छ। योजनाको लक्ष्य अनुसार आर्थिक गतिविधि वृद्धि भएमा 5 वर्षभित्रमा कुल ग्रास्त उत्पादन 8 खर्ब 3 अर्ब 5 करोड 30 लाख रुपैयाँ पुग्नेछ। यसका लागि हाल भइरहेको 8.7 प्रतिशतको आर्थिक वृद्धि दरलाई 10.4% पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। प्रदेशको कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान हालको करिब 20 प्रतिशतबाट बढेर 24% पुग्ने र 2 लाख रोजगारीका अवसर सिर्जना हुनेछन्। योजना अवधिभरमा साक्षरता 84 प्रतिशतबाट 99% र औसत आयु 70 वर्षबाट 73 वर्ष पुर्याउने लक्ष्य छ। प्रदेश १ सरकार गठन भएको 18 महिनामा पहिलो पञ्चवर्षीय योजना पारित गरेको हो। यसअघि गण्डकी प्रदेशले मात्रै आवधिक योजना पारित गरेको छ भने प्रदेश 3 ले आधारपत्र मात्रै बनाएको छ।